दर्शकवृन्द नमस्कार, म प्रकाश लामा। यतिखेरको बसाइमा म माथि कोलडाँडातिर छु। काठमाडौँ जिल्लाको माथि कोलडाँडामा चाहिँ हामीले यहाँ सानो प्लटिङको कामहरू चाहिँ म लिएको थिएँ। त्यस कारणले गर्दाखेरि आज मैले सानो भिडियो बनाउँदैछु। किन भिडियो बनाउँदैछ भनेपछि यो प्लटिङ गरेर सकिने बित्तिकै यहाँ धम्माधम जग्गा सस्तो सुपथ मूल्यमा बिक्री हुँदैछ। त्यस कारणले गर्दा धेरै पैसा नभएको साथीभाइहरूलाई जग्गा किन्ने इच्छुक हुनेहरूले सम्पर्क गर्न सक्नुहुन्छ भनेर मैले यो भिडियो बनाउँदैछु। यो पारिपट्टि हामीले प्लटिङ गरिरहेछौँ धमाधम। यो प्लटिङको जग्गामा चाहिँ तपाईँको 7 लाख रुपियाँ आनादेखि माथि हुन्छ। यो प्लटिङको जग्गा चाहिँ यो डाँडाभन्दा नि आग्लो थियो, यो डाँडाभन्दा नि आग्लो थियो भने हामीले चाहिँ प्लटिङ गर्दा गर्दा आज यतिको सम्म बनाइसकेको छ हामीले है। यो भनेको माथि चिसोपानी माथि कोलडाँडाको दृश्य हो। अनि यहाँ हाम्रो जग्गा धनी साथी ले चाहिँ, जग्गा धनीले चाहिँ यसो जग्गा किन्ने मान्छे कोही छ भने खबर गर्नुहोस् है भनेर भन्नुभएको छ। अब यहाँ प्लटिङ गर्दाखेरि हरेक खर्च भएको छ, अब लोन निकालेको छ, अब जग्गा बेच्नै पर्यो भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले यो भिडियो मार्फत सन्देश दिँदैछ तपाईँहरूलाई, सस्तो मूल्यमा जग्गा चाहेमा म प्रकाश लामालाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो गाडीहरू यसो थन्किरहेको छ, गाडीहरू कोही फसिरहेछ है। गाडी त्यहाँ माथि लोड गरिसक्यो, त्यहाँ फसेर चाहिँ अगाडि बढ्न सकेको छैन। अस्ति एउटा टिफर त पल्टेर त्यो माटोमा यार, माटोमा भ्लट्टै पल्टेर यो माथि डाँडा कटिङ गरेर सबै भ्लुस भ्लुस माटो छ, भ्लट्टै यो टिफर पल्टेर यार उठाएको, उठाएर त राख्यो, तैपनि त्यो चक्का अलिकति प्रब्लम भसेर चाहिँ अझ पनि अगाडि बढ्न सकिरहेको छैन। लोड गरेर गएछ, लोड गरेर राखेको छ। अब यस्तै छ, काम गर्दै जाँदाखेरि कहिले सुख कहिले दुःख, त्यस्तै अवस्था आउने रहेछ। यस्तो घनघोर जङ्गल काटेर चाहिँ यस्तो प्लटिङ गरेको छ। ल यता आउनु न, आशा भयो यता आउनु। त्यहाँ त्यो डोजर चलाउने ठाउँमा बसेर यहाँ डिस्टर्ब गरेछ, भट्टाभट काम गरोस् भनेको त के को काम गर्ने यार, काम गरेर त्यो गफ गरेर बसेर चाहिँ यस्तो डाँडालाई यस्तो बनाइसक्यो। चाहिँ माथि त्यो डाँडासम्म खानु पर्नेछ। अब यहाँ माथि मान्छेको घर तल बगिन्छ कि भन्ने डर पनि छ। यो प्लटिङको काम गर्दाखेरि पनि लास्टै गाह्रो छ, मान्छेको भनाइ खानुपर्ने यति गाह्रो छ, यति गाह्रो छ। यो पारिपट्टिको डाँडा जस्तै थियो, यस्तो बनाइसक्यो हामीले चाहिँ। यो पारिपट्टि यस्तो डाँडा छ नि, हो सेम योभन्दा नि खतरा डाँडा थियो है। अहिले चाहिँ हामीले यस्तो बनाइसक्यो सम्म गरेर है। दर्शकवृन्द, तपाईँहरूलाई यसो प्लटिङको घरेटीहरू चाहियो भने पनि प्रकाश लामालाई सम्झिनु होला। यहाँ बाटो छ, कच्ची रोड छ है। यहाँ चाहिँ अब आनाको तपाईँहरूले एकदम सस्तो मूल्यमा पाउन सक्नुहुन्छ होइन। आनाको चाहिँ तपाईँहरूलाई 7 लाखदेखि माथि पाउन सक्नुहुन्छ है, एकदम सुपथ मूल्यमा। यो काठमाडौँ जिल्ला माथि, अच्छा यो ठाउँको नाम चाहिँ के भन्छ यार, चिसोपानी माथि प्लटिङ गर्दैछौँ हामीले धमाधम। अब यो डाँडा पनि प्लटिङ गर्ने भनेर हामीलाई अफर आइसकेको छ। यो डाँडा पनि हामीले यसरी नै सम्म बनाएर तपाईँहरूलाई देखाउनेछौँ। त्यो किन अर्किरहेछ त्यो? के भएर अर्किरहेछ? त्यो माटोमा भस्यो जस्तो छ एउटा ठुलो चाहिँ डोजर। आमामा, माथि यत्रो डाँडा काटेर तल झराउँदाखेरि त यहाँ माटै माटो थुपारेको छ यहाँ। अनि यस्तो माटोभित्रमा दब्दाखेरि त आमामा हैट, दबेर यो माटोमा दबेर नै काम गर्न दिएन यो डोजरहरूले यार। माथिदेखि तल तल दबाउनु पर्ने, अब तलदेखि माथि माथि खन्दै जाँदाखेरि यस्तो अवस्था हो। अब यहाँ कुनोमा चाहिँ उनीहरूको जग्गा अलि माथिसम्म भन्छ। यो अब कसरी खाने त, अब यो कसरी प्लटिङ गर्ने त? अब माथिको घरहरू तल बगेला भन्ने डर फेरि अर्काको। अब खर्च त धेरै पो बढ्ने भयो त यहाँ त। दर्शकवृन्द, तपाईँहरूलाई हामीले धमाधम प्लटिङ गरिरहेछौँ यहाँ माथि चिसोपानी माथि कोलडाँडामा। अब यहाँ कोलडाँडाको जग्गाहरू किन्ने इच्छुक हुने हुनेहरूले चाहिँ सम्पर्कमा राख्नुहोला। म प्रकाश लामा होइन। यहाँ छारो टन्नै छ। अब यहाँ काम गर्ने केटाहरूलाई अब मिसिन ड्राइभर सबैले चाहिँ खानाको व्यवस्था गर्नुपर्छ। यो उतापट्टि उतापट्टि चाहिँ खाना पकाउन लगाएको थिएँ, अब यहाँ खाना पाक्यो कि पाकेन म चाहिँ हेर्न जाँदैछु है दर्शकवृन्द। खाना पनि खुवाउनु पर्यो, गाह्रो छ काम गर्नुलाई, पैसा नखानासम्म काम हुँदैन, पैसा खान आयो अब पैसा डुबेला भन्ने डर हुन्छ है, के गर्नु गाह्रो छ हौ नेपालमा। खाना पाक्यो पाकेन म जाँदैछु। बाटो चाहिँ यो हो, बाटो यस्तो छ होइन, यो 6 फिट ए के 12 फिटे बाटो हो, के अरे अहिले चाहिँ 6 फिटे छ, 12 फिटे बाटो हुँदैछ यहाँ। अब यो डाँडा पनि प्लटिङ गर्दैछ। अब हामीले जुन पारिपट्टि हामीले प्लटिङ गऱ्यो नि त्यस्तै थियो, यो डाँडा जस्तै थियो, त्यो पनि हामीले प्लटिङ गरेर त्यसै सम्म गरिसक्यो भने अब यो डाँडा पनि प्लटिङ गर्नलाई हामीलाई नै ठेक्का दिने जिम्मा दिने भन्ने कुरा छ। अब हेरौँ के हुन्छ। ल सो आस्याङ, खाना पाक्यो कि पाकेन त्यहाँ सोधिनु त आस्याङ। यहाँ एक्सकाभेटर चलाउने अब साथीभाइहरूलाई भोक लागिसक्यो अरे, खाना पाक्यो पाकेन त्यहाँ यसो खबर गरिदिनुहोस् न। हजुर केही सुन्दैन, छाता बोकेर बस्नु भएको छ है। ल ल म हजुरलाई कल गर्छु, अब त्यहाँसम्म अब म आइबस्दैन, खाना पाक्यो भने मात्रै यताबाट म बोलाउँछु। जग्गा किन्ने इच्छुक हुने साथीभाइहरूले सस्तो मूल्यमा जग्गा किन्नको लागि मलाई सम्पर्क गर्नुहोला। आनाको 5 लाखदेखि माथि सुरु छ है। 5 लाख, 6 लाख, 7 लाख, 8 लाख, 9 लाख, 10 लाखसम्मको भेराइटीहरू धम्माधम बिक्री भइरहेछ, धम्माधम प्लटिङ भइरहेको छ। प्लटिङ हुने बित्तिकै तपाईँहरूलाई बकाइदा साथ पास गरेर हामी दिन सक्छौँ। हामी चाहिँ प्लटिङपट्टिको मान्छे हो, हामी प्लटिङ हो, तैपनि हामी यो जग्गा धनीसँग सम्बन्धित, हामी जग्गा धनीसँग चिनजान भएको कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ अब जग्गा तपाईँहरूलाई मिलाएर दिन्छौँ भन्ने कुरा छ। त्यही भएर हजुरहरूलाई भनेको है, कुनै पब्लिसिटी गरेको, कुनै अब दलाली गरेर चाहिँ फाइदा खान लगाएको चाहिँ होइन, डाइरेक्ट जग्गा धनीसँग भेटघाट गराएर तपाईँहरूलाई चित्त बुझे राम्रो सुपथ मूल्यमा जग्गा किन्न सक्नुहुन्छ है दर्शकवृन्द। यहाँ माथि कुनामा पनि छ अरे भनिरहेछ है, यहाँ कुनामा पनि जग्गा छ भनेर चाहिँ हिजो म त्यहाँ हेर्न गएको। जग्गा अलिकति भिरालो भिरालो छ, तैपनि जग्गा चाहिँ आनाको 5 लाख रुपियाँ छ है। यहाँ किन्ने इच्छुक हुनेहरूले 20 लाख रुपियाँ बोकेर यहाँ 4 आना घरेटी मजाले पाउन सक्नुहुन्छ है। दर्शकवृन्द, यतिखेर चाहिँ म प्लटिङबाट बाहिर निस्किँदैछु।